सत्ता हातमा लिनुभएको थियो नि, त्यो अवस्थामा तुलसी गिरी जस्ता देशमा गनाएर बाहिर गएका र देशलाई माया नगर्ने मान्छेलाई च्याप्नाले यो ठुलो दुर्घटना भएको हो।
हजुर। ओहो।
जहिलेसम्म तुलसी गिरी नआएको भएर अर्को कोही शेरबहादुर इभन प्रचण्ड अथवा कोही नेपालमै बसिराखेको कोही नेतालाई च्यापेर अगाडि बढ्न पाएको भए अवश्य पनि यो अवस्था हुने थिएन। त्यतिखेर त्यो ठुलो भुल भएको। अब त्यो भुल सच्याउनका निमित्त हाम्रो मात्रै पावरले पुग्छ भन्ने मलाई लाग्दैन।
अह।
हामी एक त म ब्राह्मण हुँ, अर्को कुरो म यही राष्ट्रमा पेन्सन खाने कर्मचारी पनि हुँ, पूर्व कर्मचारी।
ब्राह्मण। जस्तो सुन्नमा आएअनुसार तपाईँ
र म बाहिरको पैसा खाएको मान्छे परिनँ। यो माटाको माया मलाई उत्तिकै छ, नेपाल नरहे नेपाली रहिँदैन भन्ने कुरा मलाई थाहा छ।
थाहा छ।
थाहा हुँदा हुँदै पनि के देखिन्छ भन्दाखेरि हामी भुइँ मान्छे पऱ्यौँ। हामी भुइँ मान्छेको चाहना चाहिने जुनसुकै माथि पुग्नेहरूले हर भुइँ मान्छेको कुरा सुन्दैन। भुइँ मान्छेले जति गम्भीरतापूर्वक सोचेको हुन्छ त्यो भुइँ मान्छे बाहेकका माथि उठेका हुँ भन्नेहरूले चाहिँ नि सोचेको भए मुलुकको अवस्था यो हुने थिएन। त्यसैबाट प्रमाणित हुन्छ कि भुइँ मान्छे जति सोच्दछन् भुइँ मान्छेलाई बेचेर खानेहरूले तबाह गराए मुलुकको अवस्था।
जस्तो यत्रो लामो समयसम्म सङ्कीर्ण रहेको राजसंस्थाको मुद्दा फेरि यसरी जागेर आउनुको पछाडि चाहिँ कारण के हो?
पार्टीवालाहरूले चाहिँ नि अरूको माने भुइँ मान्छेको कुरा नबुझिदिँदाखेरि यस्तो भएको हो। भोलि गएर चाहिँ नि राजाले पनि भुइँ मान्छेको कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्छ यो कुरा थाहा छैन मलाई। किन भन्दा हिजो पनि भुइँ मान्छेको कुरा बुझेका भए तुलसी गिरी आउने थिएन।
भनेको अब ठ्याक्क पोइन्टमा राजा धर्मको लागि अपरिहार्य हो कि भुइँ मान्छेको लागि अपरिहार्य हो?
राजा यो भारतवर्षको चाहिँ नि इतिहासमा दुनियाँमा मुस्लिमका राजा छन्, इसाईका राजा छन्, उनीहरूका राजाले गर्दैन भनेर श्रद्धा गर्छन्। जापानमा जानेहरूले बुझ्या होला होइन, नर्वेको राजा बुझ्नेले बुझ्या होला, बेलायतको राजा बुझ्नेले बुझ्या होला, साउदी अरबको राजाको कत्रो दबदबा छ त्यो बुझ्या होला। तर हिन्दू राजा एउटा मात्र थियो। त्यही एउटा मात्र हिन्दू राजा जाँदाखेरि मन नदुखाएको कसैले पनि होइन। सायद यिनै नेताहरूले पनि जसले राजा फाल्नुपर्छ भनेर भने संसदमा पनि भित्रभित्र हात कमाई कमाई पास गरेको जस्तो मलाई लाग्छ। किन भन्दा यो हाम्रो यहाँ अर्काको छाया जहिले पनि पर्ने भयो
जस्तो मैले सुनेअनुसार चाहिँ तपाईँ नेपाली कङ्ग्रेसमा आस्था राख्ने व्यक्तित्व हो,
होइन। म बिपीलाई श्रद्धा गर्छु, किन भन्दा मुलुकको सांस्कृतिक धरातल बिपीले मात्र बुझ्नु भएको रहेछ।
तर नेपाली काङ्ग्रेसमा आज बिपीको समाजवाद रहेन।
किन बुझ्नु भएको रहेछ भनेर भन्दा मेरो गर्दन माथि छ, राजाको गर्दन तल छ भनेर भन्दाखेरि त्यो बेला म अद्वैंसे थिएँ। मलाई बिपीसँग पनि रिस उठ्यो होला, किनभने बहुदल चाहिन्छ भनेर चाहिँ उफ्रने मान्छे भएको हुनाले त्यतिखेर भनियो होला।
ए भनेको बहुदलको लागि तपाईँ पनि लडाइँ लड्नुभयो?
होइन, बहुदलका लागि जागिर झन्डै गएन है, त्यसरी चाहिँ नि बहुदल भनेर के नै हुन्छ भनेर भनेकै हो, सरकारी जागिर गए जान्छ भनेर भनेको पनि हो, र चाहिँ नि बहुदलका पक्षमा सकेको सहयोग गरेको पनि हो।
ओहो, सरकारी जागिर हो
तर भुइँ मान्छेका कुराहरूलाई पछि आएर वास्ता गरिएन। समस्या कहाँ भयो भनेर भन्दाखेरि पार्टीहरूभित्रै प्रजातन्त्र छैन, प्रजातन्त्रका नाममा पार्टीहरूभित्रै प्रजातन्त्र छैन। पार्टी ती इकाइहरूमै चाहिँ कब्जा गरेर अनि त्यस पछाडि गतिलो मान्छेलाई अगाडि आउन दिँदैन।
दिँदैन।
त्यस्तो किसिमको वातावरण एउटा पार्टीमा मात्रै होइन, हर पार्टीमा। त्यो बिपीको चाहिँ नि जुन विरासत हो नि, बिपीका भाइ गिरिजा प्रसाद कोइरालाले बुझ्नु पर्थ्यो, उहाँले बुझ्नु भएन। बेबी किङ त भन्नुभयो, कसको दबाबमा आएर उहाँ लत्रनुभयो, नत्र गिरिजा प्रसादको व्यक्तित्वसँग प्रचण्ड लगायत कोही कसैको पनि आँखा जुदाएर गफ गर्ने हैसियत थियो जस्तो लाग्दैन थियो।
जस्तो तपाईँ थोरै काटे, तपाईँलाई कतिको जानकारी छ?
उहाँले चाहनु भएन।
कुनै बेलामा बाबुराम भट्टराईको एउटा भनाइ सामाजिक सञ्जालमा बेला बेलामा आइरहन्छ, जनयुद्ध पछाडि या शान्ति सम्झौताको क्रममा चाहिँ राजासँग मिलौँ भनेर प्रचण्डले भन्नुभएको थियो, मैले नै कङ्ग्रेस एमालेसँग लगेर मिलाएको हुँ भन्ने कुरा आयो। जुन प्रचण्डले आज राज संस्थालाई निरङ्कुश राज संस्था हामीले फाल्यौँ भनेर भन्दै आएका छन्, उनी नै कुनै बेलामा चाहिँ राजासँग मिल्न चाहेको भन्ने यो कुरा कतिको पत्यारिलो छ?
यो राजनीति गर्नेहरूले के बोल्छन् र गर्छन् के भन्ने कुरा निदो हुँदो रहेनछ। त्यसो भएको हुनाले म उनीहरूको बारेमा टिप्पणी गर्न चाहन्न। मलाई के दुःख लाग्छ भनेदेखि चाहिँ बिपीले त्यति भनिसकेको कुरालाई कुन दबाबमा परेर गिरिजा बाबुले चाहिँ नि त्यो आँट्न सक्नु भएन र 47को संविधानलाई थोरै संशोधन गरेर मात्र चाहिँ शान्ति सम्झौतामा माओवादीहरूलाई भित्र्याउन सक्नु पर्थ्यो। त्यहीँनिर मिस्टेक भएको छ। अब यो सच्याउन सकिन्छ कि सकिँदैन भन्ने म भुइँ मान्छेलाई थाहा छैन, तर सचिए राम्रो हुन्थ्यो भन्नेसम्म मेरो शुभकामना छ।
अब हेर्नुहोस्, यो अवस्था समय बलवान हुन्छ भन्ने कुरा सत्य हो।
12 वर्षपछि।
अब 12 वर्षपछि खोला फर्कन्छ। अब यो जे जे उखान हामीले गर्छौँ त्यो सत्य हो। र 62-63को जनआन्दोलन भनेर जुन थियो माओवादीले तर्साएका थिए र चाहिँ 2047को संविधानलाई मानेर आएका दलहरू पनि उनीहरू उता ऊ कित्तामा जाँदा 62-63 चाहिँ डरलाग्दो भएको थियो। राज संस्थाको लागि त्यति ऊ भएन। अब अहिले यो 17 वर्ष भयो नि, 17 वर्ष भयो।
हजुर, 17 वर्ष भयो।
17 वर्षको दौरानमा र अब यो भनौँ हाम्रो जस्तो सानो मुलुक, अल्पविकसित मुलुकमा बाह्य प्रभाव धेरै पर्दो रहेछ। त्यो बेला बाह्य प्रभावले काम गरेको हुनुपर्छ सायद। अब दलहरूलाई पनि बाह्य प्रभाव पर्यो होला र आन्दोलनकारीहरूलाई पनि बाह्य प्रभाव पर्यो होला र नेपालमा भइरहेको हाम्रो धर्म, संस्कार, संस्कृति र हाम्रो एउटा भनौँ धरोहर, एकताको प्रतीक राज संस्था धरोहर थियो, जो नेपाली जनताले विछट्टै माया गरेर राखेको संस्था थियो। त्यसलाई छेदविच्छेद गर्ने काम भयो र हामी नेपालीहरू त्यो बेलादेखि स्खलित भयौँ जुन दिनदेखि नेपालमा राज संस्थाको छहारी हट्यो।
जस्तो सम्बोधन आयो राजाको, सम्बोधन आइसके पछाडि गणतन्त्रवादी नेताहरू छटपटाउन थाले, अझै पनि यो अवस्था किन?
हजुर हजुर, होइन, अब यस्तो छ, अब सम्बोधन आयो, महाराज त चाहिँ देशका कुना कुनामा धर्म संस्कृतिको रूपमा लागेर यसरी मठ मन्दिरहरू पुगिबक्सिया छ र दर्शन गरिबक्सिया छ। त्यहाँ हरेक कित्ता तह तब्काका मानिसहरूसँग भेटघाट भएको छ, भावना बुझिबक्सिया छ र जनताले पनि नेताहरूको चाहिँ जुन मोनोपोली छ, दलहरूको मोनोपोली छ, त्यो दलहरूको मोनोपोली र नेताहरूको मोनोपोलीलाई रुचाएको अवस्था पक्कै छैन र राजाको कित्तामा जनताहरू एक एक मालाको रूपमा जोडिँदै गएका छन्। र त्यसैले अब अहिले चाहिँ महाराजले सबै क्षेत्र बुझिबक्सिएर अब मैले केही गर्नै पर्छ जनताको निम्ति, देशको निम्ति, देश बचाउनै पर्छ, जनता बचाउनै पर्छ भनेर सारगर्भित सम्बोधन भएको छ। त्यो सम्बोधनको पक्षमा नेपाली जनताहरू आतुरका साथ जुट्ने भएका छन्।
भनेको अब कति सक्दो चाँडो या कहिलेसम्म राजसंस्था पुनर्स्थापना हुन सक्छ? र हरेक परिवर्तनहरूमा चाहिँ विद्रोह बिना या हिंसा बिना त चाहे हिजो धर्मको या हामीले महाभारतकै कुरा गरौँ, हरेक परिवर्तन त एकचोटि लडाइँले नै भएको छ।
होइन,
अब शान्तिपूर्ण परिवर्तन हुन सम्भव कतिको छ?
अब यस्तो छ, हामीले यो पनि भुल्न हुँदैन। 2062-63 सालको आन्दोलनमा श्री 5 महाराज धिराजबाट त्यस्तो हिंसाको राजनीति त चाहिबक्सेको थिएन। 19 दिनको जनआन्दोलनले 19जना मान्छे मरे भनेर राजाले त सत्ता छोडिबक्सेको 240 वर्षको इतिहासलाई स्थगित गरेर सत्ता सुम्पिबक्सिया हो नि। जहाँ जहाँ हिंसाको राजनीतिलाई छोडेर शान्ति,
तर हरेक परिवर्तनमा त हिंसा जहाँ पनि देखिएको छ, हिंसा बिना परिवर्तन जस्तो शान्तिपूर्ण परिवर्तन भन्नुहुन्छ तपाईँ, त्यो त आजसम्म इतिहासदेखि अहिलेसम्म हिंसा बिनाका परिवर्तन छन् र?
होइन, हिंसै होइन, राजाले गद्दी छोड्दाखेरि हिंसा भएको होइन है।
तर माओवादीले
जब होइन माओवादीले हिजो हिंसा गरेको चाहिँ काङ्ग्रेस र अन्य दल, कम्युनिस्ट नामका दलहरूका विरुद्ध, राजाको विरुद्ध उसले हिंसा गर्न गएको होइन त्यो बेलामा। त्यो पछि परिस्थिति बन्यो।
राजाले हिंसा चाहेको होइन, राजाले हिंसा चाहेको भए त हलोरीमा चाहिँ सबै सिद्धाइबक्सन्थ्यो राजा वीरेन्द्रले।
हो
यिनीहरू कहाँको यो सत्ताको ऊ देख्थे दङदङ्गी। राजाले त मेरो सबै नेपाली मेरा जनता हुन्, म नेपाली जनताको राजा हुँ भनेर चाहिँ लागेर नै यिनीहरू चाहिँ सत्तामा आएको नि। राजाले 19 दिनको जनआन्दोलनमा मान्छे मार्दिनँ, नेपाली जनतालाई म मार्दिनँ, अहिंसात्मक आन्दोलनबाटै म दिन्छु, के मागेका हो के दिनुपर्छ दिन्छु भनेर छोडिबक्सिया हो नि। हाँसी हाँसी चाहिँ प्रेस सम्मेलन गरेर सवारी भयो होइन नागार्जुन।
भनेको अब फेरि राजसंस्था पुनर्स्थापना अपरिहार्य भयो मुलुकको लागि।
मुलुकको लागि अपरिहार्य जनताले मान्यो।
कि मैले तत्कालीन समयमा धेरै कुरा त्यागेको छु, त्यो त्यागेको कुरालाई चाहिँ कमजोरी नठान्नु, यदि मैले त्याग्न पर्ने अरू कुराहरू केही छ भने पनि भन्नु भनेर जुन हुकुम भएको छ, मेरो बुझाइमा चाहिँ एउटा राजाले त्यो 240 वर्षसम्मको विरासत, शिरपेच, राजदण्ड, राजमुकुट जुन शान्तिपूर्ण ढङ्गले जनताको नासो जनतालाई भनेर बुझाइबक्स्यो, त्यो असाध्यै ठुलो मुटु र साँच्चीकै राजाले गर्न सक्ने कुरा मात्रै हो। नभए नेताहरूले सामान्य मन्त्रीको पद 6 महिनापछि छोड्दा पनि गुवा गुवा रोको तपाईँ हामीले नै देखाएको छौँ, होइन? र अब त्यो सम्पूर्ण कुरा छोड्ने भनेको केही बाँकी नरहेको मात्रै हो। अब उहाँसँग के मात्रै छ भने त्याग गर्नुपर्ने कुरा भनेको उहाँसँग एउटा प्राण मात्रै छ बाँकी। सरकार प्राण पनि त्याग गर्नु परे पनि तयार छु नेपाल र नेपालीका लागि भनेर हुकुम भएको छ।
तर उहाँको सम्बोधन
त्यसैलाई होस्टेमा हैसे गर्नका निम्ति म अहिले गुल्मीको मान्छे काठमाडौँ हुँदै पोखरा आइपुगेको छु।
तपाईँहरूमा उत्साह छाएको छ, तर जसले गणतन्त्रवादी हुँ भन्ने गर्छन् उनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ।
हो,
अहिले बाबुराम भट्टराई लगायतका केही व्यक्तिहरू त्यो सम्बोधन विरुद्ध खरो रूपमा उत्रिएका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको जुन बोली छ नि, त्यो निम्न लागेको बत्तीको जुन धिप्प हुन्छ नि, त्यही मात्रै भन्न चाहन्छु। उहाँलाई केही भन्न पर्ने छैन, किन त मरेकोलाई अझै किन मारिराख्नु पर्छ होइन? मरिरहेछन् त्यसै किन लात्तीले फेरि गदार्नु पर्छ? ठिकै छ, मरिरहन् होइन। हामी त वैदिक सनातन पद्धति, वैदिक धर्म मान्ने मान्छे, लास्टमा लगेर सुनपानी तुलसी पानी खुवाउने हो।
हो नि हो। जस्तो यो कुरा गर्दै गर्दाखेरि चाहिँ जसरी पछिल्लो समय राजसंस्थाको मुद्दा अलिकति चर्को रूपमा उठिरहँदाखेरि चाहिँ हरेक परिवर्तन, हरेक नयाँ सुरुवात एउटा विद्रोहबाट, विध्वंसबाटै हुन्छ। जस्तो 62-63को जनआन्दोलन भनिएको छ, जनआन्दोलनमा पनि कैयौँ व्यक्तिहरूले शहादत प्राप्त गरे, त्यस पछाडि मात्रै गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्यो। अब फेरि परिवर्तन चाहने हो भने त फेरि एउटा उत्पात आउनुपर्ने होला।
त्यस्तो उत्पात हुन पर्दैन। फरक यही कुरा हो कि क्रान्ति र सङ्क्रान्तिमा फरकै यही हो। क्रान्ति गर्नेहरूले उत्पात गर्ने हो। जस्तो श्रीपाँच महाराज धीराज सरकारले पनि तत्कालीन समयमा जति बेला राजगद्दी, राजदण्ड र जुन शिरपेच थियो, जनताको नासो जनतालाई सुम्पी बक्साए बेलामा केही हिंसा गरिबक्स्यो र त्योभन्दा अगाडि भएका हिंसाहरू त प्रचण्ड, शेरबहादुर देउबा, गिरिजाप्रसाद कोइराला, केपी ओली, माधव कुमार नेपाल बिचको द्वन्द्व थियो, त्यसले मात्रै हिंसा निम्त्याएको थियो। महाराज धीराज सरकारले त्यस्तो हिंसा केही पनि निम्ताइ बक्साएको छैन। भनेपछि श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारलाई ल्याउने कुरा नयाँ कुरा होइन, पुरानो र यथार्थ कुरा हो, होइन, ध्रुव सत्य कुरा हो।
जस्तो अहिले देश र जनता जोगाउने कुरा हुँदै गर्दाखेरि चाहिँ भन्छन् नि गणतन्त्रवादीहरू, जसले आफ्नै श्रीपेच जोगाउन सकेन त्यसले अब जनता के जोगाउला?
होइन, यस्तो छ, सरकारमा थोरै दृष्टिभ्रम चाहिँ भएकै हो त्यति बेला। भन्नाले सरकारले श्रीपेच जोगाउन नखोजी बक्सेको भनेको मतलब जनताको, नेपाली जनताको रगतभन्दा ठुलो श्रीपेच होइन भन्ने गरी मात्रै छोडिदिइबक्स्या हो सरकारले। त्यति बेला चाहिँ के दृष्टिभ्रम भयो भन्दा बाबुराम भट्टराई लगायतका मान्छेहरू जुन विदेशीबाट परिचालित त्यति मान्छेहरू पनि नेपाली नै हुन् भनेर जुन दृष्टिभ्रम भयो नि, त्यो कुरालाई चाहिँ कमजोरी मान्न सकिन्छ।
त्यसो भए तिनीहरू नेपाली होइनन्।
नभए भने सरकारले नेपाली कसरी हुन सक्छ र? हाम्रा भाइ बहिनी केटाकेटीलाई चाहिँ जबरजस्ती उठाएर स्कुलबाट उठाएर लिएर आएर जनयुद्ध भनेर मराउने, आफ्नो छोरी मानुषीलाई लिएर गएर अनि अमेरिका पढाउने गरेपछि तिनी नेपाली हुन सक्छन्? अनि यहाँ लडाइँ भने फेरि कसको विरुद्धमा भन्दा पश्चिमाहरूको रातो टाइका विरुद्धमा लडाइँ भन्ने, अनि फेरि आफू सार्वजनिक हुने बेलामा फेरि कथित भूमिगत पछाडि फेरि सार्वजनिक हुने बेलामा रातो टाई बाँधेर आउने भनेपछि तिनी नेपाली त हुनै सक्दैनन्। पछिल्लो समय आएर नेपाली नागरिकता बोकेका होइन, जस्तो कि भनिन्छ नि बाघको छाला ओढेका स्यालहरू भनेको नेपाली नागरिकता बोकेका विदेशी दलालहरू हुन्।
जस्तो अब समय छोटो छ, अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अब तपाईँहरूको जुन एउटा शुभारम्भ भएको छ, यो लडाइँ सुरु भएको छ, शान्तिपूर्ण विद्रोह सङ्क्रान्ति, अब तपाईँको भाषामा सङ्क्रान्ति सुरु भएको छ,
हो, लडाइँ होइन, सङ्क्रान्ति, सङ्क्रान्ति, क्रान्ति होइन। हाम्रो भाषामा नेपालीहरू सबैको वैदिक सनातन भाषामा चाहिँ सङ्क्रान्ति हो।
सफल कहिले हुन्छ?
सफल चाहिँ सङ्क्रान्ति 1 गतेबाट सुरु हुन्छ, सफल मसान्तिको दिन सकिन्छ। त्यो महाराज सरकारले नै त्यो मसान्ति तिथि मिति सबै कुरा तोकिबक्सिन्छ।
राजावादी के आफूलाई भन्नेहरू मात्र होइन कि राष्ट्रवादीहरू पनि छन् र सबै राष्ट्रवादी र राजावादी भन्नेहरू सबै एकजुट भएर परिवर्तनको लागि सबै एक ठाउँमा भोलि आउनै पर्छ, आउनुहुन्छ।
छन्। जस्तो राजसंस्थाको मुद्दा आजको दिनमा उठ्दै गर्दा राजा आउने भनेको त सम्झिने हो या रक्षा मिल्काइएका राजालाई फेरि ल्याएर श्रीपेच लगाउने भन्ने त सपना देख्ने मात्रै हो भनेर जसरी नेताहरूले, गणतन्त्रका नेताहरूले भनिरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरू आफै रक्षणमा मिल्कँदै हुनुहुन्छ, त्यसैले उहाँहरूले त्यो बराबर आउनुभएको हो। यथार्थमा चाहिँ भोलिको लागि नेपालमा राज संस्था बाहेक अरू विकल्पै छैन र यदि राज संस्था नआउने हो, राजगद्दीमा राजालाई स्थापित नगर्ने हो भने नेपाल भन्ने देशै नरहने अवस्थामा चाहिँ पुगिसकेको छ र अहिले जनताले महसुस गरेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हामीलाई एउटा लाज मर्नु पनि भएको छ कि नेपाललाई एउटा ठग भनेर चाहिँ भन्ने समेतको शब्दहरू प्रयोग भएको छ, कसैले भिखारी भनेर भन्न थालेका छन् र साथसाथै चाहिँ यो नेताहरूको अदूरदर्शी काम र भ्रष्टाचारले गर्दाखेरि आज देश ग्रे लिस्टमा समेत पुगेको छ र यो ग्रे लिस्ट दोस्रो पटक प्रवेश गरेको छ र यसबाट पार हुन सकेन, भोलि 2 वर्षभित्र पार हुन सकेन भने भोलि हामी ब्ल्याक लिस्टमा पर्ने सम्भावना हुन्छ। त्यतिखेर चाहिँ हाम्रो सबै नेपालीको लागि दुर्भाग्यको बेला आउँछ। त्यस्तो स्थिति नआओस् भन्नुको निम्ति सबै नेपालीहरू अहिले सचेत सजग हुनुपर्छ र त्यसको लागि चाहिँ बचाउनको नेपाल।
आजको दिनमा फरक फरक व्यक्तिका या फरक फरक झुन्डका फरक फरक राजा भए। कोही भन्छन् जनमत सङ्ग्रह गरेर राजा ल्याउँ, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू। दुर्गा प्रसाई भन्नुहुन्छ हात समातेर राजालाई भित्र छिराउँछु भन्नुहुन्छ, खोइ भन्नुहुन्छ सडकमा राजा आउनु पर्यो भन्नुहुन्छ। यही विभिन्न किसिमका अवयवहरू जसरी आइरहेछन्, अब यो कुरालाई चाहिँ कसरी समीक्षा गर्ने?
अब यो वास्तवमा राजा चाहिँ जनमतबाट चाहिँ राजा ल्याउने कोही विश्वमा कोही पनि त्यो उदाहरण छैन, इतिहास छैन। त्यस हुनाले त्यो चाहिँ फजुल कुरा हो, वाहियात कुरा हो। त्यस हुनाले राजा चाहिँ परिस्थितिले, जनताको चाहना र अन्तर्राष्ट्रिय परिवेशले नै राजा राजगद्दीमा आइबक्सन्छ। अब यो कसैले डोराएर लर राख्ने, जनमत सङ्ग्रह गर्ने भन्ने कुरा यो वाहियात कुरा हो।
भनेको राज संस्था नेपालमा फेरि पुनर्स्थापना हुन्छ,
हुन्छ,
1 2 3 हुन्छ।
1 2 3 हुन्छ हुन्छ, नभए त नेपाल भन्ने देशै नरहने अवस्था छ, हामी नेपाली भएर बाँच्नै नपाउने अवस्था छ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।